अन गरेको भिडियो
गरेको नि।
बस्नु बुढाबुढी मिलेर टक्क बसौँ।
यस्तो देखिँदैछ भिडियो, देख्यौ? ठिक छ?
यहाँभन्दा माथि धेरै स्पेस त देखेको छैन नि होइन? यहाँभन्दा माथि ठ्याक्कै यति यति मात्रै देखिने गरी राख्नु नि त। यहाँ छ हो,
यति त छ त हौ, ठ्याक्कै
अलिकति स्पेस देखे जस्तो लाग्यो अनि
यति छ, यति
नराख्नु।
ठ्याक्कै टाउको मात्रै जोड्नु त। यतिको छ क्या, यति यति देखिन्छ यतिको।
अनि अझै यसो यसो गरिन्छ एकछिन।
लु गर त, ठिकै छ यतिको त।
नमस्ते गर्नु पनि सुरुमा,
नमस्ते सेवारो।
त्यस्तो होइन, म भन्छु ल, अनि तपाईँ पनि गर्नु नि त ल।
के हो?
तपाईँ चाहिँ त्यहाँ बस्नु नि एकछिन, नछुनु न, यता त्यसरी बस्नु। हेलो एभ्रिवान, नमस्ते, welcome back to our another video. So आज चाहिँ हामीले मुकबाङ भिडियो लिएर आएको छौँ, मकैको ढिडो।
मकैको ढिँडो भन न, काट्दा हुन्छ नि।
नसिकाउनु ल, अब नसिकाउनु, म आफै भन्छु। फेरि सुरुदेखि अब चाहिँ नमस्ते भन्छ, अनि यता चाहिँ हुनुहुन्छ मेरो हस्बेन्ड भन्छ, अनि तपाईँ नमस्ते गर्नु ल। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. So आज चाहिँ हामीले मुकबाङ के हो बुढा?
मलाई हाँसो आयो त के गर्नु अन्त?
ल तपाईँ गर्नु त लु,
लु गर न गर हुन्छ,
नभए तपाईँ स्क्रिप्ट लेखेर दिनु त, म त्यही भन्छु।
बनाउन छिटो। अनि के कसो चाहिँ गर्नु त म त ठिकै बस्नु। लु होइन मस्ती।
हेलो एभ्रिवान, नमस्ते, welcome back to our another video. म चाहिँ सृजना राई, अनि तपाईँ चाहिँ को?
नमस्ते, म चाहिँ नरेश राई हो। म चाहिँ नरेश राई हो।
सो आज चाहिँ हामी मुकबाङ भिडियो लिएर आएको छौँ मकैको ढिँडोको, अनि साथमा चाहिँ हामीसँग छ पोर्क सब्जी। पोर्क चाहिँ बक्चोइसँग हामीले मिक्स गरेको छौँ, अनि यहाँ चाहिँ छ गुन्द्रुकको अचार, अनि गाजर र काँक्राको सलाद, अनि प्याज काटेको, अनि पिउनलाई मही, अनि पापड छ है। सुरु गरौँ अब।
हुन्छ गरौँ न,
ल ढिँडोबाट सुरु गरौँ।
हुन्छ गरौँ न।
ढिँडोबाट सुरु गरौँ होइन, खाउन हो नि। मिठो नि।
त्यसो भए
अचार यहाँ
भयो।
अरू त त्यस्तो अचार चाहिँ आमा भन्ने जस्तो भएको छ अचार होइन,
तेल दिएर
अचारमा त्यो मिठो नि।
मैले पाकेँ।
वाह रे भाइ वाह भन्ने जस्तै टेस्ट भयो बाबा।
चिसो भन्ने
ठिकै छ।
हुँदैछ छैन हेरेर हेरेर काटेर।
कति मिनट भएछ?
7 मिनट।
3 मिनट जति चाहिँ बाजी होला होइन।
तिमी त कराइन्छ, हाँस उठ्दा हाँस्नु पनि नपाउनु।
लु अहिले हाँस्नु नि त।
अहिले कहाँ हाँस उठेको छ र?
के गर्दा चाहिँ हाँस्नु त म बोल्दा?
त्यति। आज कतै नजाने?
आज त रेस्ट होला नि। कति छिटो पचाउनु थालेको तपाईँको बुढाले। ए बुढा
डेमो हानिदिएको 3 पिस भिडियो त पनि छ है। पिरो चाहिँ नहालेको यसमा
तपाईँलाई पिरो हुन्छ भनेर लागेन?
लाग्छ अलिअलि। ढिँडो कस्तो छ? अलिक राम्रो भएन नि।
बवालै छ नि। अहिले ल्याउनु त अब खाऊ। म यति मिठो ढिँडो पकाउने
कोदो ल्याएर आउनु छ।
ढिँडोको लागि मिठो लाग्दैन नि त मलाई फेरि।
कोदो मिठो भयो।
मलाई पिठोमा आँटा र उयो मकैको मनपर्छ कि।
मकै खाएको थियो र पहिला।
मकैको उयो नै चाहिँ खाएको थिएन, ढिँडो नै चाहिँ। अरू अरू
खाउँ सागसब्जी पनि। नानीले खाएछ?
खै टिकटक बनाएको
कस्तो टिकटक
सुँगुरको मासुमा पल्केर।
भनेको थियो र?
ल अचार
छ।
कति मिनट ढिलो भयो? 2 मिनट।
त्यही भएर सुरुमा सेटअप गर्नु भनेको कारण के हो त? के हो रहेछ त?
गरेको हो अनि क्यान्सल भयो फेरि। नगरेको हो त। खानु सकिन्छ क्या तर।
सकिन्छ नि बल गर्ने हो नि।
यसको धेरै कुरा छ।
के चाहिँ?
दोस्रो।
सुँगुरको मासुमा त बोसो त मिठो हुन्छ त बुढा। म त आधीभन्दा धेरै ज्यादा खाइसकेको।
थोरै थियो होला तिम्रो।
होइन,
अलिक चबाएर खाऊ न मासु सासु।
ढिँडो पनि चबाएर खाइन्छ।
मासुहरू ढिलो जस्तो खालाक निक्लिँदैछ होला नि।
होइन,
पापड है। उमेश पनि खुब मन पराउने पर्ख है।
तर खाने मान्छेलाई, नखानेलाई त टेस्ट थाहा हुन्न होइन, खाने मान्छेलाई त पोर्को नै मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। के आफूलाई मन परेको भएर हो कि? तपाईँलाई कुन बेस्ट लाग्छ?
जे भए मिठो हुनु पर्यो। कुकिङ होइन।
खानेकुरा त मलाई त मिठो लाग्छ हौ। अनि बुढाको ढिँडो मेकिङ त उत्कृष्ट छ।
भएन नि राम्रो खाएर।
अझ भएन योभन्दा एक्सिलेन्ट।
सेकेन्ड क्वालिटी मात्रै भयो।
ओके, अब अर्को टर्नमा ल।
सीमाकोमा हामी गएर खाएको नि।
ढिँडो
होइन। पोर्क कति खायो?
दुई त आरामले।
आरएसमा एउटा नेपाली खोलेको छ नि रेस्टुरेन्ट, थाहा?
सस्तो होला।
हिमालय रामेन।
3 युरोमा मोमो, 3 कि 3.5।
3.5। आरएस र लुमियारमा अरे त्यो आरएस हो। जानु।
खानेकुरा त होटल होटल गएर खानुभन्दा
घरको राम्रो,
घरमै बनाएर खानु मन लाग्छ कि मलाई चाहिँ।
घरको फ्रेस पनि हुन्छ नि त यस्तरी होइन।
आफूले भने जति आफूले भने जस्तो तरिकाले बनाएर खानु पायो नि त, होइन? अनि यस्तो पनि सस्तो पऱ्यो।
अब रेस्टुरेन्टको भाडा दिनु पऱ्यो स्टाफलाई, सेफलाई, झुर त्यहाँबाट त निकाल्नु पऱ्यो नि त। सबै खानु छिटो खाने मोटो हुन्छ नि मान्छे त। कृष्ण लुङ्गाले खाएको देखेको छ? आनन्द चबाएर
दाइ।
मोटा छ दाइ। के हुन्छ?
कुरकुरे।
खाने अरे। खाऊ।
हाम्रो बराबरी अमाउन्टमा थियो कि भातबुढा।
दहीहरू खानुभयो खाना?
खाँदै हुनुहुन्छ होला, खानु न।
मजादेखि भोलि खानु। मासु धेर खाइएछ क्या हो है यो त।
पकाउनु भयो यति बरु।
किन्दैन भनेको छ नि, खानाकुरो पुगेछ त।
700 रुपियाँ। 1 किलो बङ्गुर, बक्चोय आधा किलो होइन, ढिँडो कति किलो थियो? राम्रै लिँदो रहेछ होइन?
राम्रै हो। नाक चिलाइरहेको पुरा।
त्यो चाहियो किन मैले खानु?
खाने यसको
खानु
खाने भनेको खानु भनेको
तपाईँले खानु भनेको क्या? तर पनि मैले मात्रै खाएँ
के
अचार।
यो टमाटरको हेर्दा नि अघिको याद आयो,
के
यत्रो ठुलो छ है। त्यो त अलमली भयो म त, के गरेँ गरेँ हो
अनि काटेर हाल्ने त काटेरै हालेको छु नि बुढा,
के भयो छक्कै परिगएँ म त। मान्छे तर्सिँदैन त्यसरी,
त्यस्तरी तर्साएको पनि होइन
अलिक खाउ त अझै।
भयो बुढा।
गयो म त। सब्जीले अलिक बढी तानेछ क्या।
यस्तो मन पर्छ होइन तपाईँलाई? हामी चाहिँ सुँगुर फ्राई गरेर होइन, अनि लास्टमा यसो तेल हुन्छ नि, अनि त्यहाँदेखि फेरि घोला हालेर घोलेर त्यो पनि सब्जी।
त्यस्तो खुवाइले त मान्छे होइन फुटिहाल्छ नि,
त्यही भएर त ज्यान यस्तो भयो होला त नि।
खाडाकुडुकै खाइयो त
अनि खानु भनेर बोल्नको भयो,
हो।
मजा आयो होइन।
मलाई मात्रै हाल्छ गाह्रो त।
मैले खायो, खाँदै पनि छ नि त, तपाईँले चाहिँ राख्दै मात्रै हुनुहुन्छ कि।
घाममा भयो है, जबरजस्ती नै खाइयो।
हो त, त ठिकै छ।
फाल्नु के फाल्नु,
खानु बुढा, खानेकुरा पाप लाग्छ। धेरै खाएको देखेर
सकाइयो त नि। कसले खायो?
साना त होइन, धेरै मैले खाएँ।
अत्ताली नै खाएको छ, खान्छ छिटो छिटो।
बानी नै यसो के गर्नु त।
गाँजा खायो।
सुँगुरको मासुमा पल्केर हौ घरिघरि आऊ टर्मरिक
उ त्यो के हो, किन ल्याएको
मुखको
अहिलेको? चबाएर पो खाने त नि। त्यो कडा खाएको त कडा नि। के चाहिँ सामान मगाएको फेरि अहिलेको?
One piece.
कति वर्षको लागि किनेको लुगा चाहिँ? आज सामान आउँछ भनेर है।
म घरमै पाउँछु नि।
तर सन्डे त नआउनु पर्ने।
अनि हिजो स्याटरडे पनि त आयो त।
यो हो नि साँच्चै। खानु मन लाग्यो होला।
होइन, तपाईँलाई पर्खेको कहाँ? भिडियो एन्डिङ गरौँ।
के गर्नु त, खाँदै सक्यो।
खायो सक्यो
के चाहिँ
आखिर नै नि। सो गाइस, खाएर पनि सकाइयो। मैले चाहिँ मेरो भाग सबै खाएर सकाएँ। ब्रोले चाहिँ मै चाहिँ सक्नु भएन, ढिलो पनि मैले हेल्प गरेँ।
तर पो उडायो त।
सो अन्तिमसम्म भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु है, कस्तो लाग्यो भिडियो भनेर प्रतिक्रिया दिनु होला। अनि अब अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने हामी यही भिडियो अन्त्य गर्न चाहन्छौँ होइन।